नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चापागाई। आज मंसिर ८ गते बिहिबार विशेष गरी देशैभरि चलिरहेको मत परिणामको देशभरका 75 क्षेत्रको परिणाम आइसकेको छ। 75 क्षेत्रको परिणाम आउँदा कुन दलको कुन कुन ठाउँमा जित भएको छ त हार भएका नेताहरूको प्रतिक्रिया के कस्तो रहेको छ, मतगणना चलिरहेको स्थलको अवस्थाको बारेमा जानकारी अहिलेसम्मका अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। दर्शकबिन हामीले भ्याएसम्म देशैभरका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार सुरु गरौँ कमल थापाको प्रसङ्गबाट। राप्रपा नेपालका अध्यक्ष तथा मकवानपुर 1मा उम्मेद्वार बनेका कमल थापाले आफूले एमाले अध्यक्ष केपी शर्मा ओलीको विश्वास जोगाउन नसकेको बताएका छन्। मतगणना बाँकी छँदै हार स्वीकारेर ओलीले आफूमाथि विश्वास गरेकोमा आभार व्यक्त गरेका छन्। राप्रपाका अध्यक्ष नेपाल एमालेको सूर्यचिन्ह लिएर लडेका थिए। उनले फेसबुकमा लेखेका छन्, मलाई विश्वास गर्नु भएकोमा केपी शर्मा ओलीलाई धन्यवाद, तर तपाईँको विश्वास जोगाउन नसकेकोमा दुखी छु। तपाईँलाई मेरो शुभकामना। त्यहाँ राप्रपाका उम्मेद्वार दीपक बहादुर सिंहको जित निश्चित देखिएको छ। चितवन 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आजैबाट काम थाल्ने बताएका छन्। आफ्नो चुनावी नतिजालाई विजयका रूपमा नलिन पनि उनले आग्रह गरेका छन्। फेसबुकमा स्ट्याटस लेख्दै लामिछानेले चुनावमा निर्वाचित हुनुको अर्थ विजयी हुनु नभएको समेत बताएका छन्। यो त जाँच दिनका लागि सक्षम हुनु हो। म आजबाटै जाँच दिन जाँदैछु। यसको परीक्षा 5 वर्षपछि मात्र आउनेछ। उनले विजय र्यालीको साटो धन्यवाद सभा गर्ने उल्लेख गरेका छन्। त्यहाँ आउनेहरूलाई फुलमाला अबिरुवा खादा नल्याउन पनि उनले आग्रह गरेका छन्। म आजैबाट काम थाल्दैछु। मेरो सभा हुने ठाउँहरूमा दुईवटा बाकस हुनेछन्। एउटा बाकसमा समस्या पेटिका लेखिएको हुनेछ, त्यसमा तपाईँका समस्या लेखेर खसाल्नुहोला। अर्कोमा उजुरी समस्या सुझाव पेटिका लेखिएको हुनेछ, त्यसमा भ्रष्टाचारका सूचना मैले गर्नुपर्ने काम मलाई खबरदारी लेखेर पठाउनुहोला, रविले लेखेका छन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म प्रतिनिधि सभाको मतगणना जारी रहेको छ। अहिलेसम्म 75 क्षेत्रको मत परिणाम आइसकेको छ। पछिल्लो मत परिणाम अनुसार 27वटा सिट जितेर नेपाली काङ्ग्रेसले अग्रता कायम राखेको छ। नेकपा एमाले 16 सिट जितेर दोस्रो स्थानमा अग्रता कायम राखेको छ भने 9 सिट जितेर नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। यस्तै नेकपा एकीकृत समाजवादी 7, राष्ट्रिय स्वतन्त्र पार्टी 6, राष्ट्रिय प्रजातन्त्र पार्टी 2, लोकतान्त्रिक समाजवादी पार्टीले 2 ठाउँमा जितेको छ। जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्रले एक एक सिट जितेका छन्। प्रतिनिधि सभाको समानुपातिक तर्फ नेकपा एमाले र नेपाली काङ्ग्रेसले 5 लाख मत कटाएका छन्। निर्वाचन आयोगको पछिल्लो नतिजा अनुसार समानुपातिक तर्फ एमाले पहिलो स्थानमा रहेको छ। अहिलेसम्म एमाले 5,43,676 मतका साथ अग्रता लिइरहेको छ। काङ्ग्रेस 5,06,953 मतसहित दोस्रो स्थानमा रहेको छ। तेस्रो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 2,80,506 मत पाएको छ। नेकपा माओवादी केन्द्रले 2,50,663 मतसहित चौथो स्थानमा रहेको छ। अहिलेसम्म माओवादी पछि राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,49,775 मतसहित पाँचौं स्थानमा रहेको छ। जनता समाजवादी पार्टीले 63,489 मतसहित छैटौं र नेपाल मजदुर किसान पार्टीले 51,097 मतसहित सातौं स्थानमा रहेको छ। नागरिक उन्मुक्ति पार्टीले 37,710 मतसहित आठौं स्थानमा रहेको छ भने सीके राउत नेतृत्वको जनमत पार्टी 36,057 मतसहित नवौं स्थानमा रहेको छ। सुरुमा दशौं स्थानबाट नवौं नम्बरमा उक्लिएको नेकपा एकीकृत समाजवादी फेरि दशौं नम्बरमा झरेको छ। उसले अहिलेसम्म 35,296 मत प्राप्त भएको जानकारी प्राप्त भएको छ। ललितपुरको क्षेत्र नम्बर 3बाट विजयी बनेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीले मतदाताहरूप्रति आभार प्रकट गरेकी छिन्। आज जिल्ला निर्वाचन अधिकृतको कार्यालयबाट प्रमाणपत्र लिएपछि छोटो सम्बोधन गर्दै उनले मतदाताहरूको आशालाई निराशामा परिणत नगर्ने बताएकी छिन्। डाक्टर कार्कीले आफ्नो जितलाई जिम्मेवारीका रूपमा व्याख्या गरिन्। उनले आफ्नो जितलाई विजय जुलुसका रूपमा नभएर जिम्मेवारी यात्राको सुरुवातका रूपमा मनाउन समर्थकहरूलाई आग्रह गरेकी छिन्। यो जित होइन, जिम्मेवारी हो। म यसलाई चुनावी जुलुसका रूपमा होइन, जिम्मेवारीको यात्राको सुरुवातका रूपमा मनाउन चाहन्छु। उनले भनिन्, विजय तब मात्र स्थापित हुन्छ जब मैले तपाईहरूसँग गरेका प्रतिबद्धता पूरा गर्न सक्छु। त्यही दिन जितको उत्सव मनाउनेछु। उनले आफू प्रतिनिधि पात्र मात्र रहेको भन्दै जितको श्रेय यस क्षेत्रका मतदाताहरूलाई टक्र्याउने बताएकी हुन्।
गोर्खा 2मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पराजित भएका एमाले उम्मेद्वार अब्दुस मियाले प्रचण्डलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अब्दुसले प्रचण्डलाई बधाई दिँदै गोर्खालाई बत्ती मुनिको अँध्यारोबाट समृद्ध बनाउन आग्रह गरेका छन्। पछिल्लो पटक संसदीय निर्वाचन लडेका अब्दुसले आफू अझै जिम्मेवार र परिपक्व भएको बताएका छन्। राजनीतिक रूपमा खुट्टा टेक्न गोर्खामा 7000 मत पाएको र आगामी दिनमा आफ्नो आधार थप फराकिलो पार्ने उनले उल्लेख गरेका छन्। गोर्खामा आफू अब थप क्रियाशील रहने र निर्वाचित प्रचण्डसँग सहकार्य गर्ने उनको प्रतिबद्धता रहेको छ। गोर्खालाई बत्ती मुनिको अँध्यारोबाट समृद्धितर्फ लैजान प्रचण्डलाई बौद्धिक सहकार्य गर्ने पनि उनले फेसबुकमा उल्लेख गरेका छन्। मंसिर 4मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा गोर्खा 2बाट प्रचण्ड निर्वाचित भइसकेका छन्। प्रचण्डले 26,103 मत पाए। यहाँ 54,031 मत खसेको थियो। प्रचण्डले त्यसमध्ये 26,000 मत पाउँदा उनका प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 12,637 मत पाए। यस्तै नेकपा एमालेका उम्मेद्वार अब्दुल सलाम मियाले 7,393 मत प्राप्त गरेका थिए। नवलपरासी पूर्व क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला निर्वाचित भएका छन्। उनले 27,067 मत प्राप्त गर्दै नेकपा एमालेका उम्मेद्वार कृष्ण प्रसाद पौडेललाई पराजित गरेका हुन्। पौडेलले 25,047 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका राजन गौतमले 24,005 मत ल्याउँदै तेस्रो स्थानमा रहेका हुन्। आम निर्वाचन 2079 को चुनावको मत परिणाम सार्वजनिक भइरहेको छ। ठूला पार्टीका शीर्ष नेता तथा चर्चित अनुहारहरू पराजित भएसँगै चुनावको मत परिणाम निकै रोचक बनेको छ। पराजित हुनेमा उपेन्द्र यादव, जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पराजित भए। नेकपा एमालेसँग गठबन्धन गरेर उम्मेदवारी दिएका यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित भएका हुन्। ईश्वर पोखरेल एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पनि पराजित भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5 मा नेपाली काङ्ग्रेसका प्रदीप पौडेलसँग उनी पराजित भएका हुन्। शङ्कर पोखरेल एमाले महासचिव शङ्कर पोखरेल पनि पराजित भएका छन्। दाङ क्षेत्र नम्बर 2बाट पोखरेल नेकपा माओवादी केन्द्र उम्मेद्वार रेखा शर्मासँग पराजित भएका हुन्। देव गुरुङ माओवादी केन्द्रका महासचिव देव गुरुङ पराजित भए। प्रतिनिधि सभा सदस्यतर्फ लमजुङबाट गुरुङ एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङसँग पराजित भएका हुन्। रविन्द्र मिश्र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र पनि पराजित भएका छन्। काठमाडौँ क्षेत्र नम्बर 1बाट पराजित भएका उनी नेपाली काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंहसँग पराजित भएका हुन्। रामकुमारी झाँक्री नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री पराजित भएकी छिन्। उनी प्रतिनिधि सभा सदस्यतर्फ गुल्मी 2बाट एमाले सचिव गोकर्ण विष्टसँग पराजित भएकी हुन्। लक्ष्मणलाल कर्ण लोसपा नेता लक्ष्मणलाल कर्ण पनि पराजित भएका छन्। उनी पर्सा 1बाट जसपाका प्रदीप यादवसँग पराजित भएका हुन्। महेश बस्नेत एमालेका चर्चित नेता महेश बस्नेत पनि पराजित भएका छन्। प्रतिनिधि सभा सदस्यतर्फ भक्तपुर क्षेत्र नम्बर 2बाट बस्नेत नेपाली काङ्ग्रेसका दुर्लभ थापासँग पराजित भएका हुन्। ओन्सरी घरती माओवादी केन्द्रकी नेता ओन्सरी घरती पनि पराजित भइन्। काठमाडौँ क्षेत्र नम्बर 2मा सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार उनी राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमसँग पराजित भएकी हुन्। विरोध खतिवडा नेकपा एकीकृत समाजवादी सचिव तथा पूर्व मन्त्री विरोध खतिवडा पराजित भएका छन्। खतिवडा मकवानपुर क्षेत्र नम्बर 2बाट आफ्नै राजनीतिक चेला एमालेका युवा नेता महेश बर्तौलासँग पराजित भएका हुन्। पम्फा भूषाल माओवादी केन्द्रकी उपमहासचिव तथा ऊर्जा मन्त्री पम्फा भूषाल पराजित भइन्। उनी ललितपुर क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्कीसँग पराजित भएकी हुन्। राजन भट्टराई एमालेका नेता राजन भट्टराई पनि पराजित भएका छन्। उनी प्रतिनिधि सभा सदस्यतर्फ काठमाडौँ क्षेत्र नम्बर 4बाट पराजित भएका हुन्। उनी नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापासँग पराजित भएका हुन्। भीमसेन दास प्रधान काङ्ग्रेसका नेता भीमसेन दास प्रधान पनि पराजित भएका छन्। उनी प्रतिनिधि सभा सदस्यतर्फ काठमाडौँ क्षेत्र नम्बर 6बाट राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालसँग पराजित भएका हुन्। लेखराज भट्ट एमालेका सचिव लेखराज भट्ट पनि पराजित भए। प्रतिनिधि सभा सदस्यतर्फ कैलाली 4बाट काङ्ग्रेसका नेता वीरबहादुर बलायरसँग उनी पराजित भएका हुन्। जीवनराम श्रेष्ठ एकीकृत समाजवादीका नेता तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ पनि यो चुनावमा पराजित भएका छन्। उनी निवर्तमान सांसद रहेका क्षेत्र नम्बर काठमाडौँ 8बाट राष्ट्रिय स्वतन्त्र पार्टीका विराज भक्त श्रेष्ठसँग पराजित भएका हुन्। रामवीर मानन्धर एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिएका निवर्तमान सांसद रामवीर मानन्धर पनि पराजित भए। पूर्व मन्त्री मानन्धर राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीसँग पराजित भएका हुन्। यसैगरी बलबहादुर केसी काङ्ग्रेस नेता बलबहादुर केसी यो पटक पनि पराजित नै भएका छन्। केसी सोलुखुम्बुबाट एमालेका मानवीर राईसँग पराजित भएको निर्वाचन आयोगले अहिलेसम्मको विवरणमा उल्लेख गरेको छ।
प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्लामा काङ्ग्रेस पराजित भएको छ। प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को 2बाट स्वतन्त्र उम्मेद्वार निर्वाचित भएका छन्। उनले काङ्ग्रेसकै उम्मेद्वारलाई पराजित गर्दै विजयी भएका हुन्। स्वतन्त्र उम्मेद्वार डाक्टर ताराप्रसाद जोशी 11,170 मतसहित प्रदेशसभा सदस्यमा निर्वाचित भए। उनले वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेद्वार बनेका काङ्ग्रेसका गोविन्द राज बोहरालाई 480 मतान्तरले पराजित गरे। बोहराले 10,970 मत पाएका हुन्। बोहरा सुदूरपश्चिम प्रदेश सरकारका पहलवाला सामाजिक विकास मन्त्री समेत रहेका छन्। नेकपा एमालेका उम्मेद्वार गजेन्द्र बहादुर शाहीले भने 1535 मत प्राप्त गरे। 2074 सालको निर्वाचनमा यो क्षेत्रबाट काङ्ग्रेसका कर्णबहादुर मल्ल विजयी भएका थिए। त्यो बेला डाक्टर जोशी 358 मतान्तरले पराजित भएका थिए। गायिका तथा एमाले नेत्री कोमल ओलीले दाङ क्षेत्र नम्बर 3 को वास्तविक सेवक आफू नै भएको बताएकी छिन्। मतगणना भइरहँदा काङ्ग्रेस उम्मेद्वार दीपक गिरीसँग धेरै पछि परेकी ओलीले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै यस्तो धारणा राखेकी हुन्। एमालेबाट यस क्षेत्रको प्रतिनिधि सभा सदस्यमा उम्मेद्वार बनेकी ओलीले आफूले हार्ने देखिएपछि भावुक स्ट्याटस पोस्ट गरेकी छिन्। उनले आफू यस क्षेत्रको वास्तविक सेवक भएको र यो कुरा अझै पनि आफ्नो मनले भनेको बताएकी छिन्। मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनका लागि माथिल्लो डोल्पामा खटिएका कर्मचारी ल्याउन नेपाली सेनाको हेलिकप्टर पुगेको छ। जिल्ला निर्वाचन सुरक्षा समिति तथा निर्वाचन अधिकृतको कार्यालयले डोल्पाले हिजो बुधबार निर्वाचन आयोग नेपाललाई कर्मचारी उद्धार गर्न आग्रह गरेसँगै आज बिहान हेलिकप्टर दुनै पुगेको हो। समुद्री सतहदेखि 4010 मिटर उचाइ रहेको माथिल्लो डोल्पामा पर्ने सेप फक्सुन्डो छार्का ताङसाङ र डोल्पो बुद्धमा पर्ने 22 मतदान केन्द्रमध्ये 12 मतदान केन्द्रका कर्मचारी रोकिएको समाचार हिजो बुधबार प्रकाशन भएसँगै उनीहरूलाई हेलिकप्टरबाट उद्धार गर्न लागि हो। मौसम सफा भए पनि बिहान हावा चलिरहेकाले हेलिकप्टर त्यहाँ जान नसकेर दुनैमा अवतरण गरिएको थियो। आम निर्वाचनको चुनाव परिणाम अब उत्तरार्धतर्फ लम्किएको छ। अधिकांश चर्चित उम्मेद्वारहरूको मत परिणाम आइसकेको छ भने अब राजनीतिक शक्ति सन्तुलनको चित्र पनि लगभग प्रष्ट भइसकेको छ। यो चुनावको सबैभन्दा हट टपिक रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीको उदय। करिब 5 महिना अघि मात्रै निर्णय भएको यस पार्टीले अहिलेसम्म प्रत्यक्षमा 6 सिट जितिसकेको छ। ठूला दलहरूलाई चकमा दिँदै काठमाडौँ उपत्यकामा 5 र चितवनमा 1 सिट यो पार्टीले आफ्नो पोल्टामा पारेको हो। चितवन 2बाट पार्टी अध्यक्ष रवि लामिछानेले विशाल अन्तरको जित हासिल गरेका छन्। उनले यो चुनावकै सर्वाधिक अन्तरको जित हासिल गर्ने निश्चित भएको छ, तर सार्वजनिक मतमा भने उनी दोस्रो स्थानमा रहेका छन्। अहिलेसम्मको परिणाममा सर्वाधिक मत ल्याउने उम्मेद्वार एमाले अध्यक्ष केपी शर्मा ओली रहेका छन्। झापा 5बाट विजय ओलीले मुख्य प्रतिस्पर्धी भन्दा दोब्बर मत ल्याएका छन्। ओलीले 52,319 मत ल्याएर चुनाव जित्दा उनका मुख्य प्रतिस्पर्धी खगेन्द्र अधिकारीले 23,743 मतमा सीमित भएका थिए। अधिकारीसँग ओलीले 28,576 मतको अन्तर कायम गरेका हुन्। संयोगले 2074 सालको संसदीय चुनावमा पनि ओलीले लगभग यही अन्तरको जित हासिल गरेका थिए। त्यसबेला जितको अन्तर 28,842 मतको रहेको थियो। उक्त चुनावमा पनि ओली सर्वाधिक मत ल्याउने उम्मेद्वार बनेका थिए। सर्वाधिक मतान्तरमा भने उनलाई एमालेकै पर्वत गुरुङले उछिनेका छन्। सर्वाधिक मतान्तरको रेकर्ड यसपालि रविको नाममा रहेको छ। अन्तिम मत परिणाम अनुसार उनले 49,000 भन्दा बढी मत ल्याएका छन् भने प्रतिस्पर्धीसँग उनको 34,000 भन्दा बढी मतको दूरी रहेको छ। 5 महिना अघि मात्रै पार्टी निर्माण गरेर चुनावमा होमिएका व्यक्तिको निम्ति यो आफैमा आश्चर्यजनक सफलता रहेको छ। रविले एकदमै अन्तिम समयमा चितवन 2बाट उठ्ने निर्णय गरेका थिए। मनोनयनको दिनसम्म पनि उनले लड्ने निर्वाचन क्षेत्रको टुङ्गो लागेको थिएन। सुरुमा चितवनमा माओवादी अध्यक्ष प्रचण्ड विरुद्ध नै लड्ने तयारी गरे पनि प्रचण्ड चितवन छाडेर गोर्खातिर लागेपछि रवि अलमलमा परेका थिए। उनले काठमाडौँलाई पनि विकल्पमा राखेका थिए, तर अन्तिममा चितवनलाई रोजे। चितवनवासीले उनलाई अभूतपूर्व माया र साथ दिइरहेका छन्। अर्कोतर्फ ओलीले प्राप्त गरेका मत पनि उनका निम्ति र एमालेका निम्ति उत्साहजनक रहेको छ। पछिल्लो केही समयदेखि ओलीको व्यक्तित्वमा ह्रास आएको र लोकप्रियता ह्वात्तै घटेको चर्चा भइरहेको छ। कतिपय मिडियाले झापामा उनलाई यसपालि चुनाव जित्नै चुनौती रहेको भनेर समेत टिप्पणी गरेका थिए। सुनसरी क्षेत्र नम्बर 4 मा नेपाली काङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्कीले झिनो मतान्तर सहित अग्रता लिएका छन्। नेकपा एमालेका जगदीश कुसियतसँग मतान्तर घटाइरहेको अवस्थामा कार्कीले अहिले आफूले अग्रता लिएका हुन्। ज्ञानेन्द्र कार्कीले 177 मतले अग्रता लिएका छन्। कार्कीले 12,379 मत पाउँदा एमालेका जगदीश कुसियतले 12,202 मत ल्याएका हुन्।
प्रतिनिधि सभा सदस्यतर्फ इलाम क्षेत्र नम्बर 1 मा 40 घण्टादेखि मतगणना स्थगित भएको छ। हिजो बुधबार बिहान 1 बजेदेखि स्थगित भएको मतगणना यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म सुरु भएको छैन। त्यहाँ खसेको मतभन्दा कम मतपत्र भेटिएपछि विवाद आएको थियो। उक्त विवादपछि मतगणना स्थगित भएको थियो। त्यहाँ अहिले सर्वदलीय बैठक बस्ने तयारी भएको जानकारी हामीलाई प्राप्त भएको छ र त्यस लगत्तै मतगणना सुरु हुने आयोगले जानकारी दिएको छ। कतारमा जारी फिफा विश्वकप फुटबल 2022 मा आज बिहिबार चारवटा खेल हुँदैछन्। समूह जी र समूह एच का दुई दुईवटा खेल हुनेछन्। समूह जीमा रहेको स्विजरल्यान्ड र क्यामरुन बीच पहिलो खेल हुनेछ। खेल नेपाली समय अनुसार दिउँसो 3:45 बजे अल जानोबल स्टेडियममा सुरु हुनेछ। आजको दोस्रो खेल समूह एचमा रहेको उरुग्वे र दक्षिण अफ्रिका बीच बेलुका 6:45 बजे सुरु हुनेछ। यो खेल एजुकेसन सिटी स्टेडियममा हुने बताइएको छ। समूह एचमै रहेका पोर्चुगल र घाना बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। यस्तै समूह जीमा रहेका ब्राजिल र सर्बिया बीच मध्यराति 12:45 बजे खेल सुरु हुनेछ। यो खेल लुसेन आइकोनिक स्टेडियममा हुने बताइएको छ। आजको खेलपछि विश्वकपमा सहभागी 32वटै टिमका एक एक खेलको समीकरण पूरा हुने बताइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।